ल एकपल्ट ताली सबैले।
प्रकृतिको अनुपम उपहार हो रेसुङ्गा, संस्कृति र पर्यटनको पूर्वाधार हो रेसुङ्गा। जीवन बुटी प्राप्त हुने स्वर्ग हाम्रो रेसुङ्गा, हिउँको टोपी लगाउँदा कति राम्रो रेसुङ्गा, हिउँको टोपी लगाउँदा कति राम्रो रेसुङ्गा। जाउँ रेसुङ्गा, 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 जाउँ रेसुङ्गा। ऋषि मुनि साधु सन्त धर्म गर्ने रेसुङ्गा, भक्तजनले देव मन्त्र जप गर्ने रेसुङ्गा, दूरदराजका दृश्य दर्शन गराउने रेसुङ्गा, जगतवासी प्राणी सबै मन पराउने रेसुङ्गा, जगतवासी प्राणी सबले मन पराउने रेसुङ्गा।
यो कार्यक्रम हामीलाई समय दिनुभएको छ। म हाम्रो कार्यक्रमका आशाका केन्द्रबिन्दु नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कार्यक्रम समुद्घाटन भएको छ। यहाँहरू सबैले एकचोटि करकर ध्वनिले ताली बजाइदिनु अनुरोध।
गर्न पाउँदा निकै गर्वबोध भएको छ। यो क्षणमा मैले सबै गुल्मीवासीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। आज हामी तपोभूमि, सिद्धभूमि, देवभूमि, पुण्यभूमि रेसुङ्गा धार्मिक र पर्यटनको हिसाबले प्रचुर सम्भावना बोकेको तर अहिलेसम्म उजागर हुन नसकेको रेसुङ्गाको बारेमा एउटा देशभरिकै एउटा निकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाउने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाएका छौँ। रेसुङ्गा गौचरण हो, गौ बिर्ता हो, मुख्य जीवनलाई कुनै व्यक्तिको बिर्ता होइन, गाईलाई सुम्पेको बिर्ता हो। त्यसैले त्यहाँ गौमाताले स्वच्छन्द रूपमा विचरण गर्न पाउनुपर्दछ। सप्तऋषिको तपस्थली हो। स्वामी शशिधर, स्वामी लक्ष्मीनारायण, स्वामी ठाकुर प्रसाद, प्रभु यदुकानन्द, प्रभु परमानन्द, योगी नरनाथ र तपस्वी मुक्तिरामको तपस्थली हो। शिरभाग रेसुङ्गा हो, नाभिस्थल श्रीङ्गा भन्ने पाक स्थान गुरु क्षेत्र हो। अर्घाखाँचीको मथुरापाट, जरेखोला र गुल्मीका धेरै ठाउँमा रेसुङ्गाको गुठी जग्गा छ। यी जग्गा रेसुङ्गाको नाममा ल्याउन अझै केही बाँकी छन्। हाल चारै दिशाबाट रेसुङ्गा अतिक्रमित भएर खुम्चिँदै गएको छ। यसको संरक्षण जरुरी छ। 2017 सालमा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला घोडामा सवार भई रेसुङ्गा पुगेको घटनाले पनि यसको महत्त्वलाई दर्शाउँछ। तर प्रभुको भावनाअनुसार नचलेकोले 2017 सालमा विघ्न आइपरेको कथन सुन्न पाइन्छ। त्यस्तै राजा महेन्द्र गुल्मी पुगेर रेसुङ्गाको फेदीमा बास बसे, तर प्रभु भेट्न गएनन्। रेसुङ्गाको अपमान गरेकोले 2017 सालको देशघाती कदम चलाउने विचार जागित भएको कथन पनि छ। गुल्मी, कुगामालिका, देवभूमि, सत्यवती, विचित्र गुफा, सालिमे दह, कङ्के देउराली आदि पर्यटकीय स्थलहरू हाम्रा छन्। पर्यटकीय सर्किटको रूपमा हामीले चितवन, सौरा, लुम्बिनी, रानीमहल, सुपा देउराली, हुरु रेसुङ्गा, विचित्र गुफा, दुर्गा मालिका, बागलुङ कालिका, कुस्मा पर्वत, मुक्तिनाथ, पोखरा, मनोकामना हुँदै राजधानी वा भारत गन्तव्यमा पुग्न सकिन्छ। राणाकालीन समयमा रेसुङ्गाको उच्च महिमा थियो। जङ्गबहादुरका छोरा ललितजङ जङजङहरूले त्यहाँ पुगेर प्रभुको सेवा गरेको कुरा चढाइएका खण्डहरूको अभिलेखले आज पनि प्रश्न पार्दछ। तत्कालीन समयमा रेसुङ्गाका भवनहरूलाई दोस्रो सिंहदरबार पनि भनिन्थ्यो। 2010 सालमा आगो लागि ध्वस्त भए। सुस्ताएको रेसुङ्गालाई 2042 सालमा 108 कोटी मध्येको अन्तिम कोटी होम रेसुङ्गामा सम्पन्न गरेर योगी नरहरिनाथले सिद्धि प्राप्त गरे। रेसुङ्गाको गौशालाको स्थापना गरेसँगै रेसुङ्गा फेरि जागृत भयो। रेसुङ्गा प्राचीन वस्तुको संरक्षण लागि सङ्ग्रहालयको खाँचो अझै छ। त्रेतायुगमा पुत्र यज्ञ गर्न ऋषिसिंह ऋषिलाई लिन राजा दशरथ स्वयं आएको किंवदन्ती छ। राम लक्ष्मण यहाँ आएर वनविहार गरे भन्ने पनि कथन रहेको छ। जलको भण्डार, वनौषधिको खानी, वनस्पतिक बगैँचा, सयौँ चराहरू, जनावरको वासस्थान, लोपुनु प्रजापतिको सुनौलो रङको गिद्ध यस क्षेत्रमा पाइन्छ। सयौँ गाई एक स्थानमा देख्न र दर्शन गर्न पाइने, हजारौँ शालिग्राम एक स्थानमा दर्शन गर्न पाइने पवित्र पुण्यस्थल हो रेसुङ्गा। अनुयायीहरू अहिले पनि झन्डै 50 लाखको हाराहारीमा पाइन्छन्। विवेक दृष्टिकोणले आज रेसुङ्गा अहिलेसम्म केवल रेसुङ्गा मात्र थियो, केवल गुल्मी मात्र थियो। हाम्रो ध्येय, हाम्रो सङ्कल्प, हाम्रो अब रेसुङ्गा गुल्मीको मात्र होइन, सिङ्गो नेपालको हो। सिङ्गो नेपालको मात्र होइन, सिङ्गो अन्तर्राष्ट्रिय जगतमा यसको उजागर गर्ने हाम्रो यो कार्यक्रमको अभिप्राय हो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले देश जलिरहेको छ, चारैतिर आगो लागिरहेको छ, डढेलो लागिरहेको छ। आज यसलाई हाम्रो जिल्ला गुल्मी पनि अछुतो छैन, गुल्मी जलिरहेको छ। यो बेलामा मैले सर्वप्रथम त गुल्मीवासी सबै बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई संयमित हुनको लागि आग्रह गर्न चाहन्छु, सचेत हुनको लागि, सतर्क हुनको लागि अपिल गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। तर यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले के गर्नुपर्नेछ? आगो लागेको निम्ति हामीले कम्तीमा घर नजिक वरिपरि 50 मिटर जति नजिकमा रुख रोप्नेको कुरालाई अब बन्द गरौँ। अहिले संशोधन गरेर छिटोभन्दा छिटो वरिपरिका रुख हटाउन सकिएन भने हामीले निकट भविष्यमै अझ बढी धेरै अर्बौँको क्षति र भौतिक र मानवीय क्षतिको हामीले सामना गर्नुपर्नेछ। तसर्थ मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, 2017 सालमा बीपी कोइराला यो मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुँदा जसले रेसुङ्गाको भ्रमण गर्नुभयो, आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले यो कार्यक्रम मार्फत निम्ता गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, एक रात तपाईँलाई रेसुङ्गाको निम्ति छुट्याउनको लागि म आग्रह गर्न चाहन्छु। त्यति मात्र होइन, सम्माननीय प्रधानमन्त्रीज्यू, सक्नुहुन्छ भने कम्तीमा हजुरको क्याबिनेटको बैठक एउटा तपोभूमि रेसुङ्गामा राखिदिनुको लागि पनि मैले विशेष आग्रह गर्न चाहन्छु। आज गुल्मी साक्षरताको हिसाबले निकै राम्रो छ, 76% नेपालभन्दा 80% छ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, गुल्मी जिल्लाको जनसङ्ख्या 2,46,492 छ, तर हाम्रो चिन्ताको विषय 1.23 निराकरण छ। यो आज हाम्रो चिन्ताको विषय हो। गरिबीको रेखा गुल्मीमा उच्च रहेको छ। देशभरि 15% हुँदा आज गुल्मीमा 25.6% गरिबीको रेखा मुनि आज नागरिकहरू छन्। यो हामी सबैको चिन्ताको विषय हो। बढ्दो युवा पलायनले शैक्षिक संस्था कमजोर बनाएको छ। विशेषज्ञ सेवा हाम्रो अहिले कम्तीमा हाड जोर्नीको विशेषज्ञ सेवा छ। आज किडनीको डायलिसिस गर्ने सेवा छ। अहिले हड्डीका बिरामीहरू कम्तीमा गुल्मी र पाल्पा र बुटवल काठमाडौँ आउनु परेको छैन। 18 महिनाको हिसाबमा हेरेको करिब गुल्मी र छिमेकी जिल्लाको झन्डै 70 करोड पैसा बचेको छ। यो हाम्रो लागि गर्वको कुरा हो। तर सम्माननीय प्रधानमन्त्रीलाई मेरो आग्रह छ, अझै हामीलाई विशेषज्ञ डाक्टरहरूको खाँचो छ, जसले गुल्मीको स्वास्थ्य क्षेत्रमा निकै फड्को मार्नेछ। त्यस कारण मैले थप विशेषज्ञ डाक्टरहरूलाई व्यवस्थापन गर्नको लागि म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीलाई। पर्यटन प्रवर्धन आज लगानी गर्नुपर्ने पूर्वाधारमा भएको प्रवर्धनमा खास गरी अहिले हामीले यो पर्यटनलाई जोडेर सिङ्गो गुल्मीको समृद्धिको सङ्कल्प गरेका छौँ। त्यति मात्र होइन, पछिल्लो समय मैले भनिसकेँ, युवाहरू पलायन भएको सन्दर्भमा यो कार्यक्रमले मलाई लाग्छ पछि रोजगारी सिर्जना हुने र ऋणात्मक भएको पपुलेसनलाई हामीले कम्तीमा नियन्त्रण गर्न सक्ने र छिटोभन्दा छिटो गुल्मीलाई पूर्वाधारसँग जोडेर अहिले हाम्रो हवाई यातायातको हिसाबले 3वटा जहाजहरू चल्ने गर्दछन्, तर त्यो पर्याप्त छैन। अहिले पनि सामान्य मान्छेको पहुँच जहाजमा छैन। त्यस कारण सामान्य प्रधानमन्त्रीलाई मेरो आग्रह गर्न चाहन्छु, अब कुनै पनि एयरलाइन्सहरूले जहाज खरिद गर्दा, ठुलो जहाज खरिद गर्दा एउटा सानो जहाज, तुरन्त विमान अनिवार्य खरिद गर्ने व्यवस्था ल्याउनको लागि मेरो आग्रह छ। होइन भने पहाडी जिल्लाहरू हामीले बनाएका करोडौँका संरचनाहरू अब बिग्रिनेवाला छन्। यो कुरा राख्न चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यूको व्यथा त मैले बुझेको छु।
ऋष्यशृङ्ग ऋषि गुल्मीको कफी आदिलाई हामीले गुड समेतलाई व्यवस्थापन गरेका छौँ। त्यसै गरी गुल्मीका कान्छा पण्डित भनेर प्रख्यात पण्डित परशुराम पन्थीज्यूद्वारा लिखित पुस्तक समेत उहाँलाई प्रदान गरिदिनु हुन म सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। हाम्रो यो अभियान सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत।